हेलो गाइजहरू, आज चाहिँ हामी खरबुजा काटेर खान आँटेको छौँ होइन। यसको आधी चाहिँ खोइ कता गयो दिदी?
राखेको छ भोलिलाई।
यसले चोरेर लगिसक्यो साथीहरू। अब यसलाई नदिए
चोर्दैन है म छ्या यस्तो खरबुजा त।
अलिक छिटो आउनु, यहाँनिर क्या खतरा देखिरहेको रहेछ। यसो भिडियो बनाइदिन्छ भेना भए पो राम्रो हुन्थ्यो नि। यता अगाडिबाट त म उता गयो भने टाउको काटिहाल्दो रहेछ।
किन राम्रो हुनु, हामी त्यसै राम्रो छौँ त, किन राम्रो बनाउनु होइन।
गाइजहरू यस्तो छ होइन। अनि हामी चाहिँ अब यहाँ
यस्तो छ। अनि अब यो के जाति अरे यसको नाम खरबुजा, मेलन कुकर कि के अरे इङ्ग्लिसमा के त मेलन, ए वाटर मिलन हो।
इङ्ग्लिसमा के वाटर मिलियन हो।
यो चाहिँ खानु पर्ला जस्तो लाग्यो, तर आज त खासै गर्मी त छैन हौ, चिसै छ, खानु र बहिनी।
यो चाहिँ मेरो कमेडियन च्याम्पन दिदी हो होइन गाई साथीहरू।
अब चिसै भए पनि दिएको कुरा त ठुलो हुनु हुँदैन होइन साथीहरू, खाने हो नि दिएको कुरा त, नाइ त भनिँदैन है, दिएको जति खाने हो।
मलाई चाहिँ काट्नु आउँदैन नि त फेरि। ल त दिदी काट।
यति काट्नु नजान्ने मान्छे त संसारमै तिमी नै होला हौ फर्स्टचोटि देखेको। यो तालले घरबार कसरी गरी खानु हो गाँठे?
किन घरबाट खानु, खरबुजा खानु
अनि एउटा खरबुजा काट्नु नजान्नेले घर कसरी गरी खाने हौ? खै भन्दा भन्दै आफूलाई पनि आउँदैन जस्तो छ छन चाहिँ, अरूलाई चाहिँ के भनिहाल्नु होइन। ठिकै छ त। लु यत्रो यत्रै ठुलै ठिक हुन्छ हौ, सानो त के होइन,
भाग पनि
सानो त खासै राम्रो हुँदैन।
भेडालाई खतरा देखिरहेको।
ठुलो ठुलो खाने हो। यता चाहिँ भेना सिरी हुनुहुन्छ, उहाँ चाहिँ पुरा ढाका टोपीमा हुनुहुन्छ है। उहाँ चाहिँ मेरो श्रीमान भलात्मा उहाँ यहीँ घाटाको ठ्याक्क चिडिक्कको छ नि त होइन। अब उहाँलाई चाहिँ अब ठुलै दिनुपर्छ होला नि, घरको ठुलै मान्छे। लु खानुहोस् है श्रीमान सर्वप्रति नमस्ते।
धन्यवाद मेरो बुढी। ल अब हेर्नुहोस् है गाइजहरू, अब हजुरहरूलाई कस्तो लाग्छ होइन, अरूले दिएको कुराहरू खानु कतिको मन पराउनुहुन्छ, कतिको तपाईँलाई राम्रो लाग्छ।
सेवारो पनि गर्नुपर्छ भन्छन्। अब
मलाई चाहिँ अब अरूले दिएको कुराहरू भन्नाले अरू भएन पराई त होइन, आफ्नै घरको अब आफ्नै मान्छे अब सालीहरूले दिनुभएको कुराहरू त नाइ त भन्नु मिल्दैन नि भने कसो, म त अब मजाले खान्छु हो।
साली साली त आधी घरवाली पनि भन्छ,
तपाईँले के गर्नुहुन्छ, म त साह्रै
त्यो भन त खाएको ल भन्दै टिकटकमा भएको नि त।
ल हजुर म खाएको है त, ल
उहाँले मात्रै कहाँ खाने र यी
साह्रै मिठो रहेछ यो खालको नि। अर्को त्यो भन्दा यो चाहिँ साह्रै मिठो हुन्छ गाइस। तपाईँहरूले पनि खरबुजा किन्नु पऱ्यो भने हेर्नुहोस् है, भित्र रातो भएको चाहिँ हेरेर किन्नु होला है। तर हेर्नु पनि कसरी नकाटिकन हुँदैन, तर
रातो त रातै हेर्ने हो नि गाइजहरू, भित्र बाहिर कालो हुन्छ, कसरी रातो छ भन्ने।
काट भने नि त्यो बजियालाई काटेर देखाउनु,
काटेपछि त घरमा ल्याउँदा ल्याउँदा यो झोल चुहेर सकिजान्छ बाटैमा।
काटेको चाहिँ उसैले छोडिने, अर्को सिङ्गो लिएर आउने नि के भयो त, भइगयो त।
मिठो छ,
साह्रै मिठो छ
गुलियो रसिलो झरिलो।
यो। झापाको गर्मीमा चाहिँ साह्रै सुट गर्छ है यसले। यो चाहिँ
काठमाडौँको जाडोमा चाहिँ सुट गर्दैन।
हाम्रो पारुहाङमा पस्दैन यस्तो फलफुल।
त्यहाँ त कठाइदिन्छ यसो खान थाल्यो भने त, तर अहिले चाहिँ हुन्छ है यहाँ पनि।
काठमाडौँमा त महँगो हुन्छ के।
यो भिडियो त अपलोड गर्ने होइन नि त, हुँदैन।
गर्ने हो नि,
काटिहाल न हौ भयो। अब कति देखाउनु होइन,
काट्दा नि भयो त नि।
भोलि पर्सि यो हेर्दा हेर्दै साथीहरूको पनि राल झरो भने खाँदा खाँदै होइन।